नमस्कार सबैजनामा। आजको टपिक रहेको छ टपिक नम्बर सेक्सन सी को टपिक नम्बर 11, जुन भनेको प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेश सम्बन्धी सामान्य जानकारी भन्ने टपिक रहेछन्। यो भनेको यही वैशाख 20 गते हुन गइरहेको एसिस्टेन्ट सब इन्जिनियरिङको सेक्सन सी भन्ने सिलेबस वाइज हेर्दा one of the most important topic रहेछ। यो सेक्सन सी को लगभग लगभग सबै भिडियोहरू लिएर आइसकेका छौँ। सबै भिडियो एमसिक्यू र थ्योरी पनि अपलोड भइसकेका छन्। केही थ्योरी प्रश्न बाँकी रहेको छ टाइम नभएर, तर एमसिक्यूले लगभग लगभग सबै कभर गरिसकेका छन्। तपाईहरूलाई यदि अझै सबै भिडियोहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। क्वेसनहरू हेरौँ। आजको फर्स्ट नम्बरमा क्वेसन रहेको छन्। क्वेसन नम्बर 1 मा यी नियमावलीको नाम के हो भनेर सोधिरहेछन्। यो नियमावलीको नाम भनेको प्रदेश निजामती सेवा नियमावली 2081 हो। त्यही भएर अप्सन नम्बर बी भनेको यो यसको सही अप्सन हो। त्यसै गरी अर्को क्वेसन लेखेँ क्वेसन नम्बर 2 मा यी नियमावली कहिलेदेखि लागू भएको छ भनेर सोधेको छन्। 2081 4 महिना 9 गते हो कि 2080 4 महिना 9 गते हो कि 2079 4 महिना 9 गते हो कि तुरन्तै प्रारम्भ हुने गरी हो कि। यहाँ भनेको यो नियमावलीको लागू हुने डेट भनेको हामीले यहाँ पिडिएफ पनि हेर्न सक्छौँ। यो भनेको अफिसियल पिडिएफ हो, यो भनेको अफिसियल पिडिएफ हो। यहाँ श्रावण 9 गते 2081 सालको हो। त्यही भएर अप्सन एमा के रहेछन् 2081 साल श्रावण 9 गते। त्यही भएर option number A is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 3 मा यी नियमावली कार्यालय प्रमुखको अर्थ के हो भनेर कुरा भनिरहेछन्, सोधिरहेछन्। यो भनेको अनुसूचीमा तोकिएको कार्यालयको प्रमुख हो कि अनुसूची 2 मा तोकिएको अधिकारी हो कि कार्यालय मतहतका लागि इकाइ कार्यालयको प्रमुख हो कि प्रदेश निजामती सेवा ऐन 2079 अनुसार हो कि। यो भनेको पिडिएफमा हेर्दा हामी यहाँ हेर्न सक्छौँ। प्रमुख कार्यालय भनेको प्रमुख कार्यालय प्रमुख भन्नाले अनुसूची 1 मा तोकिएको कार्यालयको प्रमुख सम्झिनुपर्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यही भएर यहाँ अप्सनमा के हुँदो रहेछन् अनुसूची 1 मा तोकिएको कार्यालय प्रमुख। त्यही भएर option number A is correct option. Next question is question number 4 मा के रहेको छन् भने यदि कुनै अधिकृतको नियमावलीको व्याख्याले कर्मचारीलाई हानि पुग्छ भने कर्मचारीले कहाँ निवेदन दिन सक्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगमा हो कि प्रदेश सभा सचिवालयमा हो कि प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हो कि आर्थिक मामिला हेर्ने मन्त्रालयमा। यो भनेको कहाँ दिन सक्छ भन्ने कुरा छन्। यो भनेको प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दिन सकिन्छ भन्ने कुरा छन्। त्यही भएर option number C is correct option. त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 5 मा यो नियमावली व्याख्या कसले गर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि प्रदेश सभा सचिवालयले हो कि प्रदेश सरकारले हो कि आर्थिक मामिला हेर्ने मन्त्रालयले हो। यो भनेको नियमावलीको व्याख्या हेर्ने काम भनेको प्रदेश सरकार अन्तर्गत पर्दो रहेछन्। त्यही भएर अप्सन नम्बर सीमा छन् प्रदेश सरकार is a correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछन् क्वेसन नम्बर 6 मा के रहेको छन् भने प्रदेश निजामती सेवा समूह र उपसमूहको ऐनको कुन दफा परिभाषित छन् भन्ने कुरा सोधेको छन्। दफा 4 को उपदफा 1 मा कि 4 को उपदफा 2, 5 को उपदफा 1 कि दफा 7 को उपदफा 4। यो भनेको निजामती सेवा समूह र उपसमूहको ऐन भनेर सोधिरहेछन्। यो भनेको हामीले अघि कुरा गरेको कर्मचारीको मार्का परेमा निजीले प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष निवेदन दिन सकिनेछ भन्ने कुरा छन्। त्यही हामीले अघि क्वेसनमा हेरेको। त्यसै गरी अर्को रहेछन् समूह तथा ऐन दफा 4 को उपदफा 2 बमोजिम प्रदेश निजामती सेवामा रहने समूह तथा उपसमूहहरूको अनुसूची 3 बमोजिम हुनेछ भन्ने कुरा छन्। त्यही भएर अप्सन हाम्रो अप्सनमा के रहेछन् दफा 4 उपदफा 2 बमोजिम। त्यसै गरी दफा 4 उपदफा 2 बमोजिम कहाँ रहेछन् यो अप्सन नम्बर बीमा रहेको छन्। त्यही भएर option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 7 मा समूह र उपसमूहहरू कुन सूचीकृत गरेका छन्, कहाँ सूचीकृत गरेका छन् भन्ने कुरा सोधेका रहेछन्। कहाँ सूचीकृत छन् भने यो अनुसूची 1 मा हो कि 2 मा हो कि 3 मा हो कि 4 मा? यो भनेको अनुसूची 3 मा सूचीकृत छन्। त्यसै गरी अर्को क्वेसन रहेछन्, क्वेसन नम्बर 8 मा के रहेको छन् भने कुन तहको पदमा समूह र उपसमूह हुँदैन भन्ने कुरा सोधिरहेछन्। यो सहायक स्तरको आधारभूत तह हो कि अधिकृत स्तरको 10औं तह हो कि अधिकृत स्तरको 11औं तहको सचिव पद हो कि श्रेणीविहीन पद हो? यो के सोधिरहेछ भने कुन तहको पदमा समूह र उपसमूह हुँदैन भन्ने कुरा सोधिरहेछन्। हामी यहाँ हेर्दा के यहाँ छन्, अधिकृत 11औं तहको सचिव पदमा समूह र उपसमूह रहने छैन भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यही भएर यहाँ हाम्रो अप्सनमा के हुँदो रहेछन्, अधिकृत स्तर 11 तहको सचिव पद भन्ने 8 को अप्सन नम्बर सी भनेको सही अप्सन हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 9 मा के रहेछन् भने प्रदेश निजामती सेवाका प्राविधिक र अप्राविधिक पदहरू र न्यूनतम शैक्षिक योग्यता कहाँ सूचित गरिएको छन् भन्ने सोधिरहेछन्। अनुसूची 1 2 3 4 कुनमा छन् भने हामीले यहाँ हेर्दा यहाँ हेर्नुपर्छ, प्राविधिक र अप्राविधिक पद र त्यसको पदका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता अनुसूची 4 बमोजिम हुनेछ भन्ने कुरा यहाँ भनेका छन्। त्यही भएर हाम्रो कुन अनुसूची हुँदो रहेछन्, अनुसूची 4। त्यही भएर अप्सन नम्बर 9 को option number D is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछन् क्वेसन नम्बर 10 मा के रहेछन् भने श्रेणीविहीन पदबाट संयोजन भएका कर्मचारीको सहायक स्तर आधारभूत तह कुन दफामा उल्लेख गरेको छन् भन्ने कुरा सोधिरहेछन्। यो भनेको एनको दफा 4 हो उपदफा 2 हो कि दफा 5 उपदफा 4 कि दफा 5 उपदफा 1 कि दफा 4 उपदफा 3 हो भन्ने कुरा सोधिरहेछन्। कुन दफाको कुन उपदफामा पर्दो रहेछन् भन्ने उल्लेख गरेको रहेछन् भन्ने कुरा सोधिरहेछन्। यो भनेको श्रेणीहीन पदको संयोजन भनेको हाम्रो एनको दफा 5 को उपदफा 1 मा उल्लेख गरेको रहेछन्। त्यही भएर अप्सन नम्बर 10 को क्वेसन नम्बर 10 को अप्सन नम्बर सी हुनेछ। त्यसै गरी नेक्स्ट क्वेसन हेर्दा मन्त्रालयले सङ्गठन संरचनामा हेरफेर स्वीकृति भएको जानकारी सम्बन्धित निकायमा कति दिनभित्र पठाउनु पर्नेछ भन्ने कुरा सोधिरहेछन्। 5 दिनभित्र पढ्नु पर्ने छ कि पठाउनु पर्ने छ कि 10 दिन कि 15 दिन कि 20 दिन? यो भनेको 15 दिनभित्र मन्त्रालय सङ्गठन संरचनामा हेरफेर भएपछि जानकारी सम्बन्धित निकायसम्म 15 दिनभित्र पठाउनु पर्दो रहेछ। त्यही भएर 15 दिन is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छन् क्वेसन नम्बर 12 मा प्रदेश सभा सचिवालयको सङ्गठन संरचनामा हेरफेर स्वीकृति गर्ने निकाय कुन हो भनेर सोधिरहेछन्। यो भनेको प्रदेश लोकसेवा आयोग हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति हो कि आन्तरिक मामिला मन्त्रालय हो? यो भनेको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति हो। प्रदेश सभा सचिवालयको सङ्गठन संरचना हेरफेर स्वीकृति गर्ने भनेको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति हो। यो निकायले स्वीकृति गर्दो रहेछन्। त्यसै गरी नेक्स्ट क्वेसन हुन्छ क्वेसन नम्बर 13 मा नयाँ पद सिर्जना गर्दा के सङ्कलन गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। कर्मचारीको व्यक्तिगत विवरण हो कि सङ्गठनको बजेट हो कि थप वा हेरफेर गर्न खोजिएको पदको कार्य विवरण हो कि कर्मचारीको शैक्षिक योग्यता हो? यो भनेको नयाँ पद सिर्जना गर्दा के सङ्कलन गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको थप वा हेरफेर गर्न खोजेको पदको कार्य विवरण भन्ने कुरा सङ्कलन गर्नुपर्छ। यहाँ हामी पिडिएफमा हेर्दा यहाँ रहेछन् सङ्गठन नयाँ सङ्गठन स्वरूप तयार गर्ने वा मौजुदा सङ्गठनको संरचना हेरफेर गर्ने, स्थानीय पदको सिर्जना वा खारेज गरे सम्बन्धित प्रस्ताव प्रदेश सरकारबाट स्वीकृति भएको मन्त्रीले 15 दिनभित्र मन्त्रालयले सम्बन्धित निकायमा लेखी पठाउनु पर्ने रहेछ। हामी अघि कुरा गरिसके कति दिनभित्र, 15 दिनभित्र। त्यसै गरी अर्को के थियो हाम्रो क्वेसनमा, यहाँ सचिवालयको सङ्गठनको स्वरूप तयार गर्ने वा सङ्गठनको संरचना हेरफेर गर्ने वा स्थायी पदको सिर्जना वा खारेज गरेमा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले स्वीकृति दिएका मितिले 15 दिनभित्र प्रदेश सभालाई सचिवालय दरबन्दी अभिलेख अवधिक गराई त्यसको जानकारी मन्त्रालय र प्रदेश किताबखानामा पठाउनु पर्नेछ भन्ने कुरा दिएका छन्। हाम्रो अहिले क्वेसन के थियो, नयाँ पद सिर्जना गर्दा के थप जानकारी यहाँ थप वा हेरफेर गर्न खोजिएको पदको कार्य विवरण होइन।
यहाँ रहेछन् हाम्रो क्वेसन, यहाँ रहेछ। ऐनको दफा 7 बमोजिम नयाँ सङ्गठन स्वरूप तयार गर्ने वा मौजुदा सङ्गठन संरचना हेरफेर गर्न क्रममा स्थायी पद सिर्जना वा हेरफेर गर्नु परेमा थप वा हेरफेर गर्न खोजिएको पदको कार्य विवरण सङ्कलन गर्नुपर्छ भन्ने कुरा भनेका छन्। त्यही भएर हामीले थप वा हेरफेर गर्न खोजिएको पदको कार्य विवरण भन्ने अप्सन हाम्रो राइट अप्सन हो। त्यसै गरी नेक्स्ट क्वेसन भने क्वेसन नम्बर 14 मा स्थायी दरबन्दीमा कसलाई कामकाज गराउनु पर्छ भन्ने कुरा सोधिरहेछन्। करारमा कर्मचारी हो कि करार कर्मचारीलाई हो कि प्रदेश निजामती सेवाको स्थायी कर्मचारीलाई हो कि दैनिक ज्यालादारी कर्मचारीलाई हो कि प्रदेश लोकसेवा आयोगका कर्मचारीलाई हो। यो भनेको प्रदेश निजामती सेवाका स्थायी कर्मचारीलाई स्थायी दरबन्दीमा कामकाज गराउनुपर्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यही भएर प्रदेश निजामती सेवा स्थायी कर्मचारी is a correct option. Next question is question number 15। करार सेवाबाट कर्मचारी नियुक्ति गर्दा कसको योग्यता क्रम अनुसार गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगको स्थायी सूची हो कि सम्बन्धित मन्त्रालयको आफ्नो सूची हो कि प्रदेश लोकसेवा आयोगको वैकल्पिक र स्थायी सूची हो कि स्थायी मामिला हेर्ने मन्त्रालयको सूची हो। यो भनेको हामीले पिडिएफमा नि हेर्न सक्छौँ। क्वेसन के थियो? करार सेवाबाट कर्मचारी नियुक्ति गर्दा कसको योग्यता क्रम अनुसार गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको प्रदेश लोकसेवा आयोगको वैकल्पिक र स्थायी सूचीको योग्यता क्रम अनुसार गर्नुपर्ने रहेछ भन्ने कुरा छन्। प्रदेश लोकसेवा आयोगको वैकल्पिक र स्थायी प्रदेश लोकसेवाको आयोगको, त्यही भएर यहाँ 15 को हाम्रो एन्सर के हुने रहेछन्? प्रदेश लोकसेवा आयोगको वैकल्पिक र स्थायी सूचीको योग्यता अनुसार। त्यही भएर option number C is correct option. यसो गरी हामी हेर्दै जाँदा पिडिएफ धेरै लामो भिडियो हुनेछ, त्यही भएर मैले एन्सर मात्र भन्न खोजिरहेको छु। त्यो थ्योरी पोर्सन नबनाएर यस्तो मैले गरिरहेको छु कि तपाईँहरूलाई कन्फ्युजन नहोस् भनेर। विभिन्न कार्यक्रम सञ्चालनका लागि दातृ निकायसँग सम्झौता गर्दा जनशक्तिको विषय उल्लेख भएमा कसको सहमति लिनुपर्छ भन्ने कुरा सोधिरहेछ। मुख्यमन्त्री हो कि मन्त्रालय र आर्थिक मामिला हेर्ने मन्त्रालय हो कि प्रदेश सभा सचिवालय हो कि प्रदेश लोकसेवा आयोग हो भन्ने कुरा यहाँ छन्। यो भनेको मन्त्रालय र आर्थिक मामिला हेर्ने मन्त्रालय को सहमति लिनुपर्छ भन्ने कुरा छन्। त्यही भएर हामी हेर्न नि सक्छौँ। यहाँ आएछन् जनशक्तिको सम्बन्धमा मन्त्रालय र आर्थिक मामिला हेर्ने मन्त्रालयको समेत सहमति लिनुपर्छ भन्ने कुरा रहेछन्। त्यही भएर यहाँ अप्सन हाम्रो के हुने रहेछन्? मन्त्रालय र आर्थिक मामिला हेर्ने मन्त्रालय। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 17 मा के रहेको छन् भने स्थायी दरबन्दी सिफारिस समितिको संयोजक को हो भन्ने कुरा सोधिरहेछन्। आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिव हो कि सम्बन्धित मन्त्रालयको सचिव हो कि प्रमुख सचिव हो कि प्रदेश लोकसेवा आयोगको अध्यक्ष हो? यो भनेको प्रमुख सचिव हो। यहाँ संयोजक भनेको यो भनेको टपिक हाम्रो के बारेमा रहेछन्? टपिक भनेको त्यही टपिकभित्र पर्दो रहेछन्। प्रमुख सचिव भनेको संयोजक हो। त्यही क्वेसनलाई के सोधेको थियो यहाँ? स्थायी दरबन्दी सिफारिस समितिको संयोजक भन्ने को हो भनेर, यो भनेको को हो? प्रमुख सचिव हो। ल हामी अब सर र क्वेसन मात्र हेरौँ, त्यो पिडिएफ हेर्न गएमा धेरै लामो भिडियो हुनेछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समितिमा कानुन विषय हेर्ने अधिकृत को हो भनिरहेछन्। संयोजक हो कि सदस्य सचिव हो कि यो कानुन हेर्ने को हो भनेर अधिकृत हेर्ने विषय, कानुन विषय हेर्ने अधिकृत को हो भनेर सोधिरहेछन्। संयोजक हो कि सदस्य सचिव हो कि सदस्य हो कि आमन्त्रित सदस्य हो? यो भनेको सदस्यले हेर्ने हो। त्यही भएर option number C is correct option. Next question is question number 19। 19 मा के भन्दो रहेछन् भने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन कसलाई पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो पेश कसलाई गर्नुपर्छ भने यो पेश गर्नु भनेको सम्बन्धित मन्त्रालयले पेश गर्नुपर्ने हो। त्यही भएर अप्सन नम्बर सीमा रहेका छन् सम्बन्धित मन्त्रालय भने, त्यही option is the right option. Next question is question number 20। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मूल्याङ्कन समितिको संयोजक को हो भन्ने कुरा सोधिरहेछन्। सचिव आर्थिक मामिला हेर्ने मन्त्रालय हो कि सचिव मन्त्रालय यो शाक्य सुधार विषय हेर्ने महाशाखा हो कि सचिव सम्बन्धित मन्त्रालय हो कि प्रदेश योजना आयोगको अध्यक्ष हो? यो भनेको सचिव मन्त्रालय शाक्य सुधार विषय हेर्ने महाशाखाको हो। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मूल्याङ्कन समितिको संयोजक भनेको हो सचिव या मन्त्रालयको सचिव, शासकीय सुधार विषय हेर्ने महाशाखा। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 21 मा के रहेको छन् भने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा के को विश्लेषण गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। कर्मचारीको व्यक्तिगत विवरण हो कि सङ्गठनको कार्यक्रम, कार्यबोझ, कार्य प्रकृति, वित्तीय अवस्था र जनशक्ति हो कि सङ्गठनको भौतिक संरचना हो कि कर्मचारीको शैक्षिक योग्यता। यो भनेको सङ्गठन, कार्यक्रम, कार्यबोझ, कार्य प्रकृति, वित्तीय अवस्था र जनशक्तिको कुराको विश्लेषण गर्नुपर्छ। यदि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा के कुराको विश्लेषण गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको विश्लेषण गर्नुपर्ने कुरा के हो भने सङ्गठनको कार्यक्रम, कार्यबोझ, कार्य प्रकृति, वित्तीय अवस्था र जनशक्ति भन्ने कुरा विश्लेषण गर्नुपर्छ। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22 मा संक्षिप्त सर्वेक्षणमा के सुधार गरिन्छ भन्ने कुरा सोधिरहेछन्। सङ्गठनको संरचना मात्र हो कि दरबन्दी मात्र हो कि कार्यप्रणाली र व्यवस्थापना आंशिक सुधार हो कि नयाँ निकायको स्थापना हो? यो भनेको संक्षिप्त सर्वेक्षणमा सुधार गर्ने कुरा भनेको कार्यपालिका र व्यवस्थापनमा आंशिक सुधार भन्ने कुरा सुधार गरिन्छ। त्यही भएर option number C is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 23 मा विस्तृत सर्वेक्षण कहिले गरिन्छ भन्ने कुरा सोधिरहेछन्। दरबन्दी थपघट गर्नु परेमा हो कि मौजुदा संरचनामा सामान्य हेरफेर गर्नु परेमा हो कि नयाँ सरकारी निकायको स्थापना गर्नु परेमा हो कि कार्यपालिकामा आंशिक सुधार गर्नु परेमा हो कि भन्ने कुरा सोधिरहेछन्। यो विस्तृत सर्वेक्षण भनेको नयाँ सरकारी निकायको स्थापना गर्नु परेमा गरिन्छ। त्यही भएर अप्सन नम्बर सी भनेको 23 को क्वेसन नम्बरको अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 24 मा। 24 मा के रहेको छन् भने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नु पूर्व केमा ध्यान दिनुपर्छ भन्ने कुरा सोधिरहेछन्। केमा ध्यान दिनुपर्छ? कर्मचारीको सर्वामा ध्यान दिनुपर्छ कि सेवाग्राहीलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधाको प्रभावकारिता अभिवृद्धिमा ध्यान दिनुपर्छ कि बजेट विनियोजनमा ध्यान दिनुपर्छ कि कर्मचारीको तालिममा ध्यान दिनुपर्छ? यो मध्येमा ध्यान दिनुपर्ने कुरा भनेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्नु पूर्व ध्यान दिनु कुरा भनेको सेवाग्राहीलाई उपलब्ध गराउनु पर्ने सेवा सुविधाको प्रभावकारिता र अभिवृद्धि भन्ने कुरामा ध्यान दिनु पर्दो रहेछन्। त्यही भएर option number B is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछन् क्वेसन नम्बर 25। 25 मा के रहेछन् भने 25 मा रहेछन् सङ्गठन योजना कर्मचारी व्यवस्था समन्वय बजेट नियन्त्रण निर्देशन सुपर्यवेक्षक कार्यक्रम सङ्गठनात्मक सञ्चार र सूचना प्रविधि कुन प्रक्रियासँग सम्बन्धित छ? यो कुराहरू, यो माथि उल्लेख भएका कुराहरू कुन प्रक्रियासँग सम्बन्धित छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको अप्सनमा रहेको छन् संक्षिप्त सर्वेक्षण हो कि विस्तृत सर्वेक्षण हो कि सङ्गठन व्यवस्थापन सर्वेक्षण हो कि दरबन्दी व्यवस्थापन। यो माथि उल्लेख भएको कुराहरूको भनेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रक्रियासँग सम्बन्धित हुन्छ। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेछन् क्वेसन नम्बर 26 मा के रहेको छन् भने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन कुन ढाँचामा पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। कुन अनुसूचीमा पेश गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो पेश भएको अनुसूची कुन हो भने छन् अनुसूची 4 हो कि 5 हो कि 6 हो कि 7। यो भनेको अनुसूची 5 मा उल्लेख छन्। त्यही भएर अनुसूची भनेको 5 is a correct option.
त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 27 मा पद सिर्जना भएको कति समयभित्र प्रदेश किताबखानामा दर्ता गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको दर्ता गर्नुपर्ने भनेको 2 हप्ताभित्र हो कि 3 हप्ताभित्र दर्ता गर्नुपर्छ कि 1 महिनाभित्र गर्नुपर्छ कि 2 महिनाभित्र, यो पद सिर्जना भएको कति समयभित्र सोधिरहेछन्। यो समय भनेको हामीलाई 1 महिनाभित्र किताबखानामा दर्ता गर्नुपर्छ। यो क्वेसन भनेको एउटा अर्को टपिकमा नै थियो कि तपाईहरु त्यहाँ नि भिडियो हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छन् 28 नम्बरमा पद दर्ता भएको जानकारी कसले पठाउनु पर्छ भन्ने कुरा भनिरहेछन्। प्रदेश लोकसेवा आयोगले कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो कि प्रदेश किताबखानाले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले? पद दर्ता भएको जानकारी कसले पठाउनु पर्छ भन्ने कुरा सोधिरहेछन्। यो पठाउनु पर्ने कुरा भनेको प्रदेश किताबखानाले हो। त्यही भएर option number C is correct option. त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 29 मा के रहेको छन् भने पद दर्ता भएको जानकारी पाएपछि के गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। कर्मचारीको सरुवा हो कि नयाँ पद सिर्जना हो कि पदपूर्ति हो कि सङ्गठन संरचना हेरफेर हो? यो भनेको सङ्गठनको संरचनाको हेरफेर पाएपछि गर्न सकिन्छ। त्यही भएर option number D is correct option. त्यसै गरी next question is question number 30, प्रदेश निजामती सेवाको पदहरूको कार्य विवरण कुन ढाँचामा बनाइन्छ भन्ने कुरा सोधिरहेछन्। अनुसूची 5 मा हो कि 6 हो कि 7 हो कि 8? यो भनेको अनुसूची 6 हो। अनुसूची 6 मा यो पदहरूको कार्य विवरण ढाँचा उल्लेख अनुसार बनाइन्छ। अनुसूची 6 अनुसार यो कार्य विवरणको ढाँचाहरू बनाइन्छ भन्ने कुरा छन्। त्यही भएर अनुसूची 6। त्यसै गरी कार्य विवरण कसले स्वीकृति गरी लागू गर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि सचिव विभागीय प्रमुख र कार्यालय प्रमुख हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो? यो भनेको सचिव विभागीय प्रमुख र कार्यालय प्रमुखले लागू गर्छ। यो स्वीकृति लागू गर्ने भने को हो भने सचिव विभागीय प्रमुख र कार्यालय प्रमुख हो। त्यसैले अप्सन नम्बर सी भनेको correct option. Next question is question number 32। Question number 32 मा के रहेको छन् भने कार्य विवरणमा के उल्लेख गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। कर्मचारीको व्यक्तिगत विवरण हो कि मूल्याङ्कन गर्न सकिने वस्तुगत आधारहरू हो कि सङ्गठनको बजेट हो कि कर्मचारीको तलब, यो उल्लेख गर्नु के कुराको उल्लेख गर्नु नै पर्छ भन्ने कुरा सोधिरहेछन्। गर्नु नै पर्ने कुरा भनेको मूल्याङ्कन गर्न सकिने वस्तुगत आधारहरू के के हुन् भन्ने कुरा उल्लेख गर्नुपर्छ कार्य विवरणमा। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 33 मा के रहेको छन् भने कार्य विवरण लागू भए नभएको अनुगमन कसले गर्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको अनुगमन गर्ने भनेको को हो भनेको छन्। यहाँ अप्सनमा रहेको छन् प्रदेश लोकसेवा आयोगले हो कि मुख्यमन्त्री परिषद तथा मन्त्री परिषदको कार्यालयले हो कि सम्बन्धित प्रदेश मन्त्रालय र मन्त्रालयले सबै प्रदेश मन्त्रालय सचिवालय र आयोग वा निकायले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो। यो भनेको हेर्नुपर्ने भनेको कसले गर्छ भने यो सम्बन्धित प्रदेश मन्त्रालय र मन्त्रालयले सबै प्रदेश मन्त्रालय सचिवालय आयोग वा निकायले हो। त्यही भएर अप्सन नम्बर भनेको सी is correct option. अनुगमन गर्ने भनेको यो यसले हो। त्यही भएर अप्सन नम्बर भनेको C is correct option. Next question is question number 34, कार्य विवरण लागू गर्ने विभागीय प्रमुख वा कार्यालय प्रमुखलाई कसले सचेत गराउँछ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि अख्तियारवालाले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो? यो भनेको अख्तियारवालाले सचेत गराउँछन्। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 35, कार्य विवरणमा उल्लेख भएको सूचकको कार्य प्रगति कसले मूल्याङ्कन गर्छ भन्ने कुरा सोधिरहेछन्। यो मूल्याङ्कन गर्नुपर्ने भनेको कसले गर्छन् भनेर सोधिरहेछन्। त्यही भएर अप्सन एमा रहेको छन् प्रदेश लोकसेवा आयोगले गर्ने गर्छ कि सुपरिवेक्षकले हो कि मन्त्री परिषद तथा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो? यो भनेको सुपरिवेक्षकले मूल्याङ्कन गर्ने गर्दो रहेछ। त्यही भएर option number B is correct option, सुपरिवेक्षकले। त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर 36 मा वार्षिक कार्यतालिका कसले बनाइराख्नुपर्छ भन्ने कुरा भने सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि कार्यालय प्रमुख वा विभागीय प्रमुखले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो? यो भनेको हेर्नुपर्ने भनेको बनाइराख्नुपर्छ। यो भनेको कार्यालय प्रमुख वा विभागीय प्रमुखले यो वार्षिक कार्यतालिका बनाइराख्नुपर्नेछ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 37 मा के रहेको छन् भने वार्षिक कार्यतालिकामा के खुलाउनु पर्छ भन्ने कुरा, के खुलाउनु पर्छ भन्ने कुरा सोधिरहेछन्। अप्सन नम्बर एमा रहेको छन् कर्मचारीको व्यक्तिगत विवरण हो कि कामको विस्तृत विवरण र परिणाम लगायत समयावधि हो कि त्यसै गरी समय अवधि हो कि सङ्गठनको बजेट हो कि कर्मचारीको तालिम हो। यो भनेको खुलाउनु पर्ने कुरा भनेको कामको विस्तृत विवरण, परिणाम लगायत र समय अवधि पनि खुलाउनु पर्ने रहेछ। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्ने अधिकारी को हुन सक्छ, को हुन सक्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश सरकारको मुख्य सचिव हो कि सम्बन्धित मन्त्रालयको सचिव हो कि आयोजना प्रमुख हो कि माथिको सबै? कुन अधिकारीले कर्मचारीसँग कार्य सम्पादन सम्झौता गर्न सक्छ, को हुन सक्छ भन्ने कुरा सोधिरहेछन्। कसले गर्न सक्छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको यो माथिको सबैले यो प्रदेश सरकारले पनि गर्न सकिन्छ, सम्बन्धित मन्त्रालयको सचिवले पनि सक्छन्, त्यसपछि यो आयोजना प्रमुखले पनि। त्यही भएर अप्सन नम्बर सी डीमा रहेको छन् माथिको सबै। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 39 मा कार्य सम्पादन सम्झौतामा के खुलाउनु पर्छ भन्ने कुरा सोधिरहेछन्। यो मन्त्रालय, सचिवालय, आयोग वा आयोग आयोजना वा कार्यालयको लक्ष्य खुलाउनु पर्छ कि लक्ष्य हासिल गर्न आवश्यक बजेट, जनशक्ति र अन्य साधन स्रोत खुलाउनु पर्छ कि लक्ष्य हासिल गर्ने समय सीमा खुलाउनु पर्छ कि माथिको सबै खुलाउनु पर्छ। यो भनेको योमा पनि भनेको कार्य सम्पादन सम्झौतामा माथिको सबै कुराहरू खुलाउनु पर्ने रहेछ। त्यही भएर डी नम्बरमा के रहेछन् माथिको सबै। त्यसै गरी अर्को क्वेसन रहेछ क्वेसन नम्बर 40 मा कार्य सम्पादन सम्झौता अनुसार काम भए नभए अनुगमन कसले गर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि मन्त्रालय सम्बन्धित प्रदेश मन्त्रालय सचिव र अन्तर्गतका निकायले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो। यो भनेको अनुगमन गर्ने भनेको मन्त्रालय सम्बन्धित प्रदेश मन्त्रालय सचिवालय र अन्तर्गतका निकायले हो। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 41 मा वार्षिक समीक्षा गर्न गठित समितिमा को सदस्य रहँदैन भन्ने कुरा सोधिरहेछन्। को रहँदैन? सम्बन्धित मन्त्रालयका सचिव रहँदैन कि प्रदेशको आर्थिक मामला हेर्ने मन्त्रालयको प्रतिनिधि रहँदैन कि प्रदेश योजना आयोगका प्रतिनिधि रहँदैन कि प्रदेश सभा सचिवालयका प्रतिनिधि रहँदैन। को रहँदैन भने प्रदेश योजना आयोगका प्रतिनिधि भन्ने सदस्य रहँदैन। त्यही भएर option number C is correct option. Next question is question number 42 मा कार्य सम्पादन सम्झौता अनुसार काम गर्न नसकेमा प्रमुख पदको जिम्मेवारी कति समयसम्म दिइँदैन भन्ने कुरा सोधिरहेछन्। कति वर्षसम्म दिइँदैन भन्ने कुरा सोधिरहेछन्। 1 वर्ष हो कि 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष हो। यो भनेको नदिने भनेको 2 वर्षसम्म दिँदैन। त्यही भएर अप्सन नम्बर बी भनेको करेक्ट अप्सन। त्यसै गरी अर्को क्वेसन क्वेसन नम्बर 43 मा कार्य सम्पादन सम्झौता अनुसार काम सम्पन्न नगरे विभागीय प्रमुख वा आयोजना प्रमुखलाई कस्तो सजाय हुन सक्छ भन्ने कुरा सोधिरहेछन्। निलम्बन गर्न सकिन्छ कि बर्खास्त गर्छ कि विभागीय सजाय दिन्छ कि बढुवा रोका गर्छ भन्ने कुरा भनिरहेछन् अप्सनले। यो भनेको विभागीय सजाय हुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको रहेछन् यो ऐनभित्र, यो नियमावलीभित्र। त्यही भएर 43 को अप्सन नम्बर सी भनेको करेक्ट अप्सन हो। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 44 मा विशेष पदको सिर्जना कहिले गर्न सकिन्छ भन्ने कुरा सोधिरहेछन्। एउटा विशेष पदको सिर्जना हुने गर्दछन् यदि त कुन अवस्थामा कहिले हुने रहेछ भन्ने कुरा सोधिरहेछन्। यो भनेको कर्मचारीको सरुवा भएर जान ढिला भएमा हो कि कर्मचारी तालिममा खटिएमा हो कि कर्मचारीले माथि 1 महिनाभन्दा बढी बिदा लिएमा हो कि माथिका सबैमा हो। यो भनेको माथिको सबै अवस्थामा के गर्नु पर्दो रहेछ भने विशेष पदको सिर्जना गर्न सकिन्छ। त्यही भएर अप्सन नम्बर डी भनेको माथिको सबै। नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 45 मा के रहेको छन् भने विशेष पद सिर्जना गर्दा कसको सहमति लिनुपर्छ भन्ने कुरा सोधिरहेछन्। कस्तो लिनुपर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगको हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो कि मन्त्रालयको हो कि आर्थिक मामला हेर्ने मन्त्रालयको हो? यो भनेको सहमति लिनु भनेको मन्त्रालयको सहमति लिनुपर्छ। विशेष पद सिर्जना गर्दा मन्त्रालयको सहमति लिनुपर्छ भन्ने कुरा छन्। त्यही भएर अप्सन नम्बर सी भनेको 45 को करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 46 मा अधिकृत स्तरको विशेष पद सिर्जना गर्न कसले निर्णय गर्नुपर्छ भन्ने कुरा सोधिरहेछन्। सम्बन्धित मन्त्रालय, आयोग वा सचिवालयको सचिव स्तरबाट हो कि सम्बन्धित विभागीय प्रमुखबाट हो कि प्रदेश लोकसेवा आयोगको अध्यक्षबाट हो कि आर्थिक मामला हेर्ने मन्त्रालयको सचिवबाट? यो भनेको सम्बन्धित मन्त्रालय, आयोग वा सचिवालयको सचिव स्तरबाट हो। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 47 मा एक वर्षसम्म रिक्त भएर पनि पद खारेज भएको विवरण नदिने पदाधिकारीलाई कस्तो सजाय हुन सक्छ भन्ने कुरा सोधिरहेछन्। यो निलम्बन हुन्छन् कि बर्खास्त हुन्छन् कि विभागीय सजाय हुन्छन् कि बढुवा रोक हुन्छन्? यो एक वर्ष पद रिक्त भएर पनि खारेज भएको विवरण नदिने पदाधिकारीलाई कर्मचारीलाई कस्तो सजाय हुन्छ? यो भनेको कस्तो सजाय हुनुपर्ने? यो भनेको यो अनुसार विभागीय सजाय हुन्छ भन्ने कुरा उल्लेख गरेको रहेछन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको प्रदेश सरकारको सचिव हुनु कुन तहको कर्मचारी हुनुपर्छ भन्ने कुरा भनेछन्। यदि प्रदेश सरकारको सचिव हुनलाई कुन तहको कर्मचारी हुनुपर्छ भन्ने कुरा सोधिरहेछन्। अप्सन एमा रहेको छन् 9औं तह, बीमा रहेको छन् 10औं तह, सीमा रहेको छन् 11, बीमा रहेको छन् 12औं तह। यो भनेको प्रदेश सरकारको सचिव हुनु भनेको कर्मचारी कमसे कम 11 तहमा हुनुपर्दछ। त्यही भएर अप्सन नम्बर सी भनेको 11 तह is correct option. त्यसै गरी नेक्स्ट क्वेसन रहेछ क्वेसन नम्बर 49 मा सचिव पदमा नियुक्ति कसले गर्छ भन्ने कुरा सोधिरहेछन्। प्रदेश लोकसेवा आयोगले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो कि प्रदेश सरकारले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो? यो भनेको प्रदेश सरकारले यो सचिव पदमा नियुक्ति गर्ने गर्छन् कि, त्यही भएर अप्सन नम्बर सी भनेको प्रदेश सरकार भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन क्वेसन नम्बर 50 मा के रहेको छन् भने सचिव वा अधिकृत 11 तहको पद रहने कार्यालय कुन अनुसूचीमा तोकिएको छ भन्ने कुरा सोधिरहेछन्। यो भनेको 6 मा हो कि अनुसूची 7 मा हो कि अनुसूची 8 मा हो कि अनुसूची 9 मा हो भन्ने कुरा छन्। यो भनेको अनुसूची 9 मा उल्लेख गरेको रहेछन्, तोकिएको छन्। त्यही भएर अप्सन नम्बर डी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 51 मा के रहेको छन् भने अधिकृत स्तरको पद रिक्त भएमा कति दिनभित्र सम्बन्धित विवरण मन्त्रालयमा पठाउनु पर्ने रहेछ भने 5 दिन कि हो कि 10 दिनभित्र हो कि 15 दिनभित्र हो कि 20 दिनभित्र? यो भनेको 15 दिनभित्र पठाउनु पर्ने रहेछ विवरण। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। क्वेसनले के भन्दो रहेछ भने अधिकृत स्तरको पद रिक्त भएमा 15 दिनभित्र सम्बन्धित विवरण मन्त्रालयमा पठाउनु पर्ने रहेछन्। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 52 नम्बरमा मन्त्रालयले प्रदेश लोकसेवा आयोगमा पदपूर्तिका लागि माग कहिले पठाउनु पर्छ भन्ने कुरा छन्। जानकारी पाएको 15 दिनभित्र हो कि जानकारी पाएको 1 महिनाभित्र हो कि जानकारी पाएको 2 महिनाभित्र हो कि जानकारी पाएको 3 महिनाभित्र? यो भनेको जानकारी पाएपछि 15 दिनभित्र मन्त्रालयले प्रदेशको लोकसेवा आयोगमा पदपूर्तिको लागि पठाउनु माग अनुसार पठाउनु पर्दो रहेछ। त्यही भएर अप्सन नम्बर ए भनेको जानकारी पाएको 15 दिनभित्र is correct answer, correct option. त्यसै गरी नेक्स्ट क्वेसन भनेको 53 नम्बरमा के रहेको छन् भने सहायक स्तरको पद रिक्त भएमा कसले विवरण सम्बन्धित मन्त्रालयमा पठाउनु पर्छ भन्ने कुरा सोधिरहेछन्। विभागीय प्रमुख वा कार्य प्रमुख हो कि सहायक स्तरको कुरा गरिरहेछन्। यहाँ सहायक स्तरको पद रिक्त भएमा विभागीय प्रमुख वा कार्यालय प्रमुखले हो कि प्रदेश लोकसेवा आयोगले हो कि आर्थिक मामला हेर्ने मन्त्रालयले हो कि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हो भन्ने कुरा सोधिरहेछन्।
यो भनेको त्यो विभागको प्रमुख वा त्यो कार्यालयको प्रमुखले यदि सहायक स्तरको पद रिक्त भएको छ भने त्यो सम्बन्धित विवरण भनेको विभागीय प्रमुख वा कार्यालय प्रमुखले मन्त्रालयमा पठाउनु पर्छ भन्ने कुरा छन्। त्यही भएर अप्सन नम्बर ए भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 54 नम्बरमा के रहेको छन् भने हेरौँ। 54 मा रहेको छन् अन्तरिम पदपूर्ति समितिमा को सदस्य रहँदैन भन्ने कुरा सोधिरहेछन्। अप्सन ए मा रहेको छन् को रहँदैन भन्ने छन्, सम्बन्धित मन्त्रालयको सचिव रहँदैन कि, आर्थिक मामला हेर्ने मन्त्रालयको सचिव रहँदैन कि, प्रदेश योजना आयोगको उपाध्यक्ष रहँदैन कि, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रतिनिधि रहँदैन। यो भनेको प्रदेश योजना आयोगको उपाध्यक्ष भन्ने सदस्य रहँदैन भन्ने कुरा छन्। त्यही भएर अप्सन नम्बर सी भनेको करेक्ट अप्सन। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर 55 मा के रहेको छन् भने अन्तरिम पदपूर्ति समितिले पदपूर्ति गर्दा कुन आधारमा गर्छन् भन्ने कुरा सोधिरहेछन्। शैक्षिक योग्यताको आधारमा गर्छन् कि, कार्य अनुभवको आधारमा गर्छन् कि, आयोगको सिफारिस बमोजिम गर्छन् कि, सेवा ज्येष्ठताको आधारमा गरिन्छन्। यो गर्नु भनेको आयोगको सिफारिस बमोजिम नै गर्नुपर्ने रहेछ। त्यही भएर आयोगको सिफारिस बमोजिम गर्छ भन्ने कुरा भनेको करेक्ट अप्सन हो। त्यसै गरी यहाँ भनेको के अन्तरिम पदपूर्ति समितिले पदपूर्ति गर्दा आयोगको सिफारिस बमोजिमको आधारमा गर्नुपर्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको क्वेसन नम्बर यही नेक्स्ट क्वेसन रहेको छन्। नेक्स्ट क्वेसन यही रहेका छन्। Thank you everyone. तपाईहरुले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लगभग सेक्सन सी को जति पनि टपिकहरू छन्, जति पनि छन् सिलेबस वाइज हेर्दा सो सबै हामीले कभर गरिसकेका छौँ। त्यही भएर तपाईहरुले हेर्न चाहनुहुन्छ भने च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ।
अनि पिडिएफहरू चाहियो भनेमा मैले त्यो टेलिग्रामको लिङ्क हालिदिएको छु च्यानलको डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईहरुले टेलिग्रामको च्यानल जोइन गरेर त्यहाँ भएको पिडिएफहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी।
हस्, धन्यवाद। आजको लागि यति नै। हाम्रो यो सबै टपिक मिलाएर रिभिजन टपिक भनेर लिएर आउनेछौँ छिटैभन्दा छिटै। अब इक्जाम नै आउन लागिसकेका छन्, त्यही भएर हस्, धन्यवाद। Thank you everyone.